अरू देशमा जाने र भारतमा जानेमा त्यहाँ काम गर्नेमा के फरक पाउनु भएको छ? जस्तो हाम्रो राज्यको नीति नै पनि अलि भेदभावै गरेर हेरेको छ नि, भारतकोलाई त्यसरी हेरेको छैन होइन, कामदारकै रूपमा आइडेन्टिफाई नै नगरेको पनि देखिन्छ।
एकदमै हो, तपाईँले भनेको जस्तै हो। कस्तो छ भने भारतमा चाहिँ अब तलब सोध्नुहुन्छ भने भारतमा सायद कम्पेरिटिभली कम छ तलब।
ए
अघि पनि मैले भने 7,000, 9,000, 11,000, कहीँ 15,000, 20,000 होला होइन, 25,000 होला, कहीँ कहीँ राम्रो काम गर्नेहरूको 40-50 हजार पनि होला होइन। बाहिर तलब हेर्दाखेरि बाहिरको ठुलो देखिन्छ, कस्ट हाई छ फेरि बाहिरको।
हो,
बाहिर जाने कन्ट्र्याक्टमा हो, तपाईँको 2 वर्ष 3 वर्ष कन्ट्र्याक्टमा हो, आउने हो फेरि जाने हो होइन। भारतमा त त्यो कन्ट्र्याक्ट छैन। तपाईँको त कस्तो थियो भने चलन, एउटा चौकीदार भएर बसेको छ भने अब घर जानु पऱ्यो भने अर्को मान्छेलाई काम दिने हो।
ए
म 2 महिना घर गएँ, अब दसैँमा गएँ कि अथवा खेतीको लागि गएँ, अब यो घरको काम चाहिँ तैँले हेर्दे भनेर छोडेर जाने हो होइन। फ्रिडमको हिसाबले भन्नुहुन्छ भने भारतमा त्यो फ्रिडम भयो कि भिसा चाहिएन, केही चाहिएन, खर्च पनि धेरै चाहिएन, घरमा केही पऱ्यो भने फुत्त छोडेर आउन पाइयो। कहिलेकाहीँ उपचारको लागि आफ्नो घरका मान्छेहरूलाई भारत लिएर जान पनि पाइयो, देखेको कुरा होइन।
आउजाउ गर्न सजिलो नै, एक हिसाबले सजिलो भयो होइन, नजिक भयो।
भयो, सजिलो भयो। यदि पैसा कमाउन सकियो भने, रुम लिन सकियो भने उहाँहरूको भाषामा भन्दाखेरि परिवारलाई पनि लिएर जान पाइयो, बच्चालाई उहाँ पढाउन पनि पाइयो। जुन फरक भनेको गल्फ कन्ट्रिजहरूमा हामीले चाहिँ पोलिसीकै हिसाबले इन्डिभिजुअललाई लेबरको रूपमा लाने हो नि त, व्यक्तिलाई लाने होइन, ह्युमन बिइङलाई लाँदैन कि, उसलाई लेबरको रूपमा हेर्छ।
हो,
लेबरको रूपमा कन्ट्र्याक्ट साइन हुन्छ, लेबरको रूपमा तपाईँको इन्सुरेन्सको डकुमेन्टहरू हुन्छ। भारतमा जाँदाखेरि पनि लेबर त हो, अघि बोर्डरमा भनेको, तर ह्युम्यानिटीको एस्पेक्ट चाहिँ देखिन्छ कि त्यहाँको लेबरमा नेपाली मानिसहरू जुन जानुहुन्छ उहाँ केही न केही हिसाबले लेबरभन्दा अलिकति बढी नै हुनुहुन्छ भन्न सकिन्छ।
ए
फरक छ।